अहिले पनि हिजो बेलुका 17 गते राति 10:30 बजे रतनपुर, यो हाम्रो सिमरनगढ एरियामा पर्छ, इलाका प्रहरी कार्यालय निजगढको मातहत रतनपुरबाट र निजगढबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले ना 5 ख 7552 नम्बरको ट्रकलाई विशेष सूचनाको आधारमा शङ्का लागि चेक जाँच गर्ने क्रममा दुईजना मानिस, एकजना चालक र अर्को सहचालकले तत्काल नाप नभएको 7 पोका प्रशोधित गाँजा बरामद गरेको छ र पछि यसलाई मुचुल्का गरेर वेट गर्ने क्रममा 216 केजी गाँजा, एउटा ट्रक र दुईजना व्यक्ति नियन्त्रणमा लिएर आज चाहिँ सम्मानित जिल्ला अदालतबाट म्याद थप गरी कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढेको एउटा महत्त्वपूर्ण यो सूचना तपाईँहरूलाई सेयर गर्न कर्तव्य ठानेर मैले हजुरहरूलाई बोलाएको छु। अर्को, यो गाँजा बरामद गर्ने क्रममा यो आर्थिक वर्षमा हामीले मुद्दा चलाएको मात्रै 650 भन्दा बढी किलो, 650 किलोभन्दा बढी प्रशोधित गाँजाहरू बरामद गरिकन मुद्दा चलाएको छ। त्यस बाहेक अरू चाहिँ यो ओनेरक्स, नाइट्राभेट र नाइट्राजेपाम भन्ने औषधिहरू पनि, लागु औषधजन्य औषधिहरू पनि हामीले भारी मात्रामा पक्राउ गरेर मुद्दा चलाएका छौँ र गाँजाको मात्रै 663 केजीभन्दा बढी हामीले यो आर्थिक वर्षमा र मै आइसके पछाडि, म आएको आज करिब आज 21 दिन भयो, 21 दिनमा 500 केजी, लगभग 500 केजी प्रशोधित गाँजा, ट्रक र मानिस समेत पक्राउ गरेर अनुसन्धानको प्रक्रियामा छ। यसै गरी अर्को यो आर्थिक वर्षमा हामीले विभिन्न अपराध गरी अदालतबाट मुद्दाको फैसला भई फरार भएका प्रतिवादीहरू, मुद्दाको फैसला भई अदालतबाट फैसला भई फरार भएका प्रतिवादीहरूलाई पक्राउ गर्ने क्रममा यो आर्थिक वर्षमा 171 जना विभिन्न मुद्दामा आरोपित फरार प्रतिवादीहरूलाई पक्राउ गर्न सफल भएका छौँ र यसबाट 38 वर्ष 7 महिना 18 दिन कैद टोटल यी 171 जनाको र 89,15,281 रुपियाँ जरिवाना समेत भएको जानकारी गराउन चाहन्छु। यसै गरी अर्को यो चोरी पैठारी भन्सार छली गरेर चोरी पैठारी निकासी गर्ने क्रममा गत 3 वर्षको एउटा छोटकरी विवरण म प्रस्तुत गर्न चाहन्छु। 78-79 सालमा करिब 2.5 करोड मूल्य बराबरको यो भन्सार जन्ने सामानहरू चोरी तस्करी निकासी हुने क्रममा बरामद भई कारवाही भएको थियो 78-79मा। त्यसै गरी 79-80मा करिब 12.5 करोडको भएको थियो र अहिले यो आर्थिक वर्षमा अझै 2 महिना बाँकी छ, अहिलेसम्म 48 करोड 41 लाख बराबरको, 48 करोड 41 लाख बराबर जतिको यो भन्सार चोरी छली निकासी गर्ने भन्छ यो विभिन्न खाद्य पदार्थ, लत्ता कपडा, मोटर पार्ट्स, गाडी, मोटरसाइकल लगायतका सामग्रीहरू बरामद गरेर हामीले नियमअनुसार कानुन बमोजिम कारवाही गर्नको लागि भन्सार कार्यालय वीरगञ्ज र राष्ट्रिय अनुसन्धान कार्यालय पथलैयामा बुझाएको म हजुरलाई विनम्र अनुरोध गरेँ। मुख्य आज हजुरलाई यही हो। अर्को एउटा भन्नै पर्ने विषय, यो हुन्डी कारोबारी पनि तराईका जिल्लाहरूमा र मुख्यतया व्यापारिक केन्द्रहरूमा बढी यो हुन्डीका कारोबारहरू अथवा एउटा नाममा दर्ता गरेको फर्मबाट विभिन्न कारोबारहरू सञ्चालन गर्ने र विदेशबाट पठाउने रकमहरूलाई चाहिँ वैध बाटो एउटा ब्याङ्किङ च्यानलबाट भन्दा बाहिर गएर हुन्डीको मार्फत कारोबार गर्ने व्यक्तिहरूलाई पनि अहिले हामीले 4वटा मुद्दा दर्ता भएर यसको अनुसन्धान भइरहेको छ। दुईटा मुद्दा हामीले बुझाइसकेका छौँ जिल्ला सरकारी वकिल कार्यालयमा भने दुईटा मुद्दा अहिले चाहिँ दर्ता भएर अनुसन्धानको प्रक्रियामा छ। योभन्दा पहिला एउटा नयाँ जानकारी अर्को पनि गराउन चाहन्छु। यो 81 सालभन्दा पहिला यस्ता हुन्डी कारोबार जन्य अपराधहरूको अनुसन्धान हामीले ब्याङ्क तथा वित्तीय अपराध सम्बन्धी ऐन 2073 अनुसार गर्ने गरेका थियौँ र अहिले 80 साल चैतको 30 गतेदेखि हुन्डी कारोबारलाई पनि मुलुकी फौजदारी संहितामा समावेश गरेको छ र अब चाहिँ हामीले यो हुन्डी यस्ता चाहिँ अवैध रूपमा क्रियाकलाप गर्ने अथवा अवैध रूपमा आर्थिक कारोबार गर्ने, विदेशबाट पठाउने पैसाहरू, रिमिट्यान्स अथवा अन्य नेपाली पैसाहरू पनि ब्याङ्किङ च्यानलबाट नभएर चोर बाटोबाट आउने त्यस्ता चाहिँ कारोबारीहरूलाई हामीले हुन्डीको ऐन अन्तर्गत अथवा यो जुन अहिले मुलुकी संहितामा समावेश भएको छ त्यसैको प्रावधान अनुसार कारबाही पनि प्रक्रिया सुरु गरेका छौँ। र यसबाट यो चारवटा रनिङ हुन्डी कारोबारीका मुद्दाबाट 38,09,000 स्रोत नखुलेको, बाहिरबाट पठाएको तर कहाँबाट पठाएको हो, कसको रकम हो भन्ने कुरो स्रोत नखुलेका त्यस्ता हुन्डी कारोबारीका 38,09,000 मूल्य रुपियाँ र 8 जना व्यक्तिहरूलाई हामीले यो मुद्दा दर्ता गरिकन अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी गराउँछु। मुख्य यिनै विषयहरूलाई मैले आज हाइलाइट गर्ने उद्देश्यले तपाईँहरूलाई बोलाएको। धन्यवाद। यति हेटौँडाबाट रतनपुर हुँदै यो पथलैयातिर निजगढतर्फ आउँदै गरेको ट्रक, त्यो ट्रकमा अरू केही सामान थिएन र उसलाई शङ्का लागिकन चेक जाँच गर्ने क्रममा त्यो ट्रक पनि भागेको हुनाले पछि हाम्रो मोटरसाइकलले फलो गर्दै जाँदाखेरि ट्रक र सामान बरामद गरेको।
त्यो ट्रक चाहिँ
यता किन गऱ्यो भने हाइवेमा होइन, भित्री बाटो रतनपुरबाट, मकवानपुरबाट रतनपुर निस्केर यता निजगढतिर निस्केको हाइवेमा, हाइवेमा चलेको होइन, भित्री बाटोमा। सम्मानित अदालतमा हामीले पठाएको छौँ, म्याद थप भएर आइसकेको छैन।
त्यो तथ्याङ्क भयो भने राम्रो हुन्छ। चाहिँ तपाईँको हुन्डी कारोबारमा यति रकम बरामद भयो।
जघन्य अपराध सम्बन्धी प्रगति विवरणमा त्यो पनि आइदिँदा राम्रो हुन्छ।
यो मन्थली पनि होइन, मन्थली पनि हजुरले भने जस्तो अहिले त्यस्तो ठुलो जघन्य गम्भीर प्रकृतिका अपराधहरू भएका छैनन्। मैले यो मन्थली भन्दा पनि आज चाहिँ विशेष गरेर यो लागु पदार्थ जुन गाँजा हामीले बरामद गऱ्यौँ त्यहीसँग सेरोफेरो राखेर अलिकति महत्त्व भएका दुई तिनवटा विषयवस्तुको मात्रै मैले यहाँ प्रस्तुतिकरण गरेको हुँ। बाँकी हजुरले भने जस्तो मन्थली रूपमा गर्नुपर्ने, पाक्षिक रूपमा गर्नुपर्ने अथवा वार्षिक रूपमा गर्नुपर्ने तथ्याङ्कहरू हामीसँग छन्। त्यो अर्को दिन तपाईँहरूलाई आवश्यक पर्ने उपलब्ध गराउँछु।